एनआरएनले नेपाली नागरिकता पाउने बाटो खुल्यो। अमेरिकी सेनेटर क्रिस भान होलेनले गरे नेपालको भ्रमण। प्रधानमन्त्री तथा राजनैतिक दलका नेतासँग गरे भेटवार्ता। नासियाको 33औं अधिवेशन भव्यताका साथ सम्पन्न। अध्यक्षमा डाक्टर सुमन सिलवाल चयन। भारतसँगको क्रिकेटमा नेपाल हार्यो, तर क्रिकेट प्रेमीको मन भने जित्यो। Headline sponsored by Diligent Travels.
नेपालबाट अमेरिका र अमेरिकाबाट नेपाल हवाई यात्राको लागि सर्वसुलभ, भरपर्दो र सरल माध्यम डेलिजेन्ट ट्राभल्स। टिकटको लागि सम्पर्क 214-396-1240।
नमस्कार, न्युज नेपालीमा स्वागत छ। म अनन्त नेपाल। अमेरिका बस्ने नेपालीका नेपाल र देश विदेशका समाचार सङ्कलन गरेर आज पनि हामी आएका छौँ। आउनुहोस् सुरु गरौँ यो साताका समाचार। प्रधानमन्त्री प्रचण्ड र अमेरिकी सेनेटर क्रिस भान होलेनबीच शिष्टाचार भेटवार्ता भएको छ। गत हप्ता शुक्रबार होलेन नेपाल आएका थिए। उनले प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री प्रचण्डसँग शिष्टाचार भेटवार्ता गरे। उनी नेपाल आएका बेलामा प्रकाशित समाचारमा नेपालले लोकतन्त्रको सुदृढीकरणमा गरेको प्रगति तथा नेपालमा अमेरिकाको आर्थिक सहयोगको प्रभावका विषयमा सरोकारवालाहरूसँग छलफल गर्ने कार्यक्रम रहेको बताइएको थियो। भ्रमणका दौरान भानले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पनि भेटेका छन्। प्रमुख प्रतिपक्षी दलका नेता ओली र अमेरिकी सेनेटर होलेनबीच एमाले संसदीय दलको कार्यालय सिंहदरबारमा भेट भएको थियो। परराष्ट्र मन्त्री एनपी साउद र होलेन बीच पनि भेट भएको छ। परराष्ट्र मन्त्रालयमा भएको भेटमा अमेरिका र नेपाल बीचको द्विपक्षीय र बहुपक्षीय सहकार्यका विषयमा छलफल भएको मन्त्रालयले जनाएको छ। यस्तै सभामुख देवराज घिमिरेसँग पनि होलेनले भेटवार्ता गरेका थिए। आइतबार भएको भेटमा होलेनले एमसीसीबाट नेपालले फाइदा लिन सक्ने भन्दै कार्यान्वयनमा जोड दिएका छन् भनेर समाचार आएको छ। होलेन अमेरिकी सेनेटको परराष्ट्र सम्बन्ध समिति र राज्य तथा वैदेशिक कार्य सञ्चालन सम्बन्धी विनियोजन उपसमितिका सदस्य पनि हुन्। गैर आवासीय नेपाली एनआरएनलाई नेपाली नागरिकता दिने बाटो खुलेको छ। एनआरएनलाई पनि नेपाली नागरिकता दिने प्रावधान सहितको नागरिकता नियमावली मन्त्री परिषदले पारित गरेकाले एनआरएनले पनि नागरिकता पाउने बाटो खुलेको हो। नागरिकता सम्बन्धी संशोधित ऐन गत जेठमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरे पनि नियमावली चाहिँ बनेको थिएन। तर 12 भदौमै बसेको मन्त्री परिषद बैठकले नियमावली पारित गरेको समाचार आफ्नो स्रोतलाई उद्धृत गर्दै अनलाइन खबरले सार्वजनिक गरेको छ। यद्यपि यसको औपचारिक जानकारी भने सरकारले सार्वजनिक गरेको छैन। यो नागरिकता लिएपछि नेपालमा लगानी गर्न, सम्पत्ति राख्न लगायतका काम गर्न गैर आवासीय नेपाली नागरिकलाई सजिलो हुनेछ। यो नागरिकता लिएपछि राजनीति गर्न र भोट हाल्न तथा सरकारी जागिर खान भने पाइने छैन। खास गरी अमेरिका, बेलायत, अस्ट्रेलिया, क्यानाडा लगायतका देशमा गई ती देशको नागरिकता लिइसकेका नेपाली मूलका नागरिकलाई यो नागरिकता जरुरी थियो। उनीहरूले नेपालमा सिप र लगानी भित्र्याउन कानुनी अडचन रहिआएको भन्दै गैर आवासीय नेपाली नागरिकता दिन माग गरेका थिए। गैर आवासीय नेपाली नागरिकता प्राप्त हुँदै गर्दा धेरैजसो गैर आवासीय नेपाली खुसी छन्, तर नयाँ नागरिकता अङ्गीकृत भएको र उनीहरूको वंशजको नागरिकताको नाता टुटेको भन्दै केही गैर आवासीय नेपालीले यसलाई वंशजको श्रेणीमा राखिदिन माग गरिरहेका छन्। यो नागरिकता लिन नेपाली नागरिकता त्यागेको निस्सा पेश गर्नुपर्नेछ।
इन्दु ग्रोसरी, नेपाली र इन्डियन सामान पाउने नर्थ क्यारोलिनाको हाम्रो ग्रोसरी, जहाँ पाइन्छन् तपाईँले खोजेको र नेपालमा पाइने सामानहरू, खाद्यान्न, मसला, फलफुल र तरकारीको कम्प्लिट कलेक्सन। सबै नेपाली जाने ग्रोसरी, हाम्रो ग्रोसरी, इन्दु ग्रोसरी। चाडपर्व, साथीभाइको जमघट र नेपाली भान्साको complete supply. Indu grocery, North Carolina at Greensboro.
दक्षिण पूर्वी अमेरिकी राज्यहरूमा बसोबास गर्ने नेपालीहरूको साझा संस्था Nepalese Association in South East America नासियाको 33औं अधिवेशन सम्पन्न भएको छ। जर्जिया राज्यको एटलान्टामा शनिबार सेप्टेम्बर 2 मा सम्पन्न भएको अधिवेशनले डाक्टर सुमन सिलवालको नेतृत्वमा नासियाको नयाँ कार्यसमिति चयन गरेको छ। अधिवेशनको पहिलो दिन शुक्रबार साँझ यो सम्मेलन आयोजक संस्था नेप्लिज एसोसिएसन अफ जोर्जिया नागले आगन्तुक पाहुनाहरूलाई रात्रि भोज सहित स्वागत गरेको थियो।
अमेरिकाको दक्षिण पूर्वी क्षेत्रमा बसोबास गर्ने नेपालीको मुख्य संस्था नासियाको वार्षिक अधिवेशन हरेक वर्ष लेबर डे सप्ताहान्त पारेर हुँदै आएको छ। नासियाका अध्यक्ष कृष्ण श्रेष्ठको सभापतित्वमा सम्पन्न कार्यक्रममा साउथ इस्ट रिजनमा रहेका विभिन्न राज्यबाट नेपालीहरूको उल्लेख्य सहभागिता रहेको थियो। 33औं अधिवेशनमा संस्थाका संस्थापक अध्यक्ष डाक्टर विश्व आचार्य, पूर्व अध्यक्षहरू डाक्टर हरि ढुङ्गाना, डाक्टर प्रकाश मल्ल, टेक थापा, राजा घले, सञ्जीव सापकोटा, डाक्टर रामचन्द्र बराल, विमल नेपाल, विनय अर्याल लगायतको उपस्थिति रहेको थियो। उता अमेरिका र नेपाल बीचको दौत्य सम्बन्ध सुरु भएको 75औं वर्ष पुगेको अवसरमा आयोजित 5 दिने कार्यक्रम कलोराडोमा मंगलबार सम्पन्न भएको छ। कलोराडोका गभर्नर जेरड पोलिस र अमेरिकाको लागि नेपालका राजदूत श्रीधर खत्रीबाट पानसमा बत्ती बालेर संयुक्त रूपमा सुरु गरिएको कार्यक्रम मंगलबार राजदूतावासको Consular सेवा शिविर सकिएसँगै सम्पन्न भएको हो।
Made a lot of effort to move it forward. Right now, Joe Neguse is also the co-chair of Nepal Caucus, along with Mike Carey of Ohio. And I think we have a very bright prospect in working with the Congress.
लङमन्ट स्थित बोल्डर काउन्टी फेयर ग्राउन्डमा सेप्टेम्बर 1 र 2 तारिखमा उद्घाटन सत्र, विभिन्न 4 फोरम र राजु लामाको लाइभ कन्सर्ट भएको थियो। सेप्टेम्बर 2 देखि 5 तारिकसम्म सञ्चालित कन्सुलर सेवा शिविरमा 478 जनाले प्रत्यक्ष सेवा पाएको दूतावासका नियोग उपप्रमुख कुमार खरेलले बताएका छन्। राजदूत श्रीधर खत्रीको नेतृत्वमा दूतावासबाट 5 सदस्यीय टोली कलोराडो आएकामा राजदूत खत्री र आर्थिक सल्लाहकार होमकान्त भण्डारी उद्घाटन सत्र र फोरम सकेर फर्किएको र दूतावासका 3 जना कर्मचारी र भलन्टियरहरूको सहयोगमा शिविर सम्पन्न भएको उपप्रमुख खरेलले बताएका छन्। हेल्पिङ ह्यान्ड हेल्थ एजुकेसनका अध्यक्ष नारायण श्रेष्ठको नेतृत्व तथा कलोराडोमा नेपाली तथा नेपाली भाषी समुदायबीच क्रियाशील 1.5 दर्जनभन्दा बढी सङ्घ संस्थाहरूको आयोजनामा शिविर सम्पन्न भएको हो। कलोराडोबाटै अर्को एउटा खबर। नेपाली ब्रान्ड बाजेको सेकुवाले आफ्नो फ्रेन्चाइज अमेरिकाको कलोराडोमा पनि विस्तार गरेको छ। अमेरिकामा बाजेको सेकुवाको यो तेस्रो फ्रेन्चाइज रेस्टुरेन्ट हो। कलोराडोका स्थानीयवासी सबिन वाग्लेले बाजेको सेकुवा सञ्चालनमा ल्याएका हुन्। बाजेको सेकुवाको पहिलो न्युयोर्क र दोस्रो टेक्ससमा रेस्टुरेन्ट सञ्चालनमा छन्। भर्खरै मात्र सफ्ट लन्च गरिएको रेस्टुरेन्टमा मोमो, सेकुवा, पोर्क सेकुवा लगायत बाजेको सेकुवामा हुने आधिकारिक परिकारहरू उपलब्ध रहेको सञ्चालक वाग्लेले जानकारी दिएका छन्। बाजेको सेकुवामा नेपाली ब्रान्डको सेकुवाको स्वाद लिन पुग्ने नेपालीको सङ्ख्या बढिरहेको छ। नेपाली ब्रान्डको सेकुवा प्रचार प्रसार स्वरूप टिकटक र रिल्स बनाउनेको सङ्ख्या पनि बढ्दो छ। यसैमध्ये कलोराडो निवासी टिकटकर प्रतिभाको टिकटक अकाउन्टबाट यो भिडियो हामी तपाईँलाई देखाउँदैछौँ।
हो नि, अरोरा कोलोराडोमा बाजेको सेकुवा ओपन भइसक्यो है। आज चाहिँ हामी सबैजना फ्यामिली मेम्बर्सहरू भएर बाजेको सेकुवा खान गयौँ। सेकुवा पनि एकदम मिठो छ, मोमो पनि मिठो छ, छोइला पनि मिठो छ, अनि यो थाली पनि मिठो छ। अझ बढी मिठो चाहिँ बँदेलको सेकुवा छ है। हजुरहरू पनि खान जानुभयो भने बँदेलको सेकुवा खान चाहिँ नछोड्नु है, एकदम मिठो छ।
नेपाली स्वाद केरी नर्थ क्यारोलाइनामा हिमालयन ग्रिलमा जस्तो अन्त कहाँ। मुखै रसाउने नेपाली, इन्डियन र चाइनिज पकवानको फुल फ्लेज्ड मेनु, जहाँ हुन्छ हरेक परिकार अथेन्टिक र बनाउँछन् नेपाली हातले। वाह! पार्टी, सभा हल, विवाह, व्रतबन्धका लागि योभन्दा उत्तम ठाउँ हुनै सक्दैन, ग्यारेन्टी।
Himalayan Grill, Cary. अब जापानबाट नेपालीहरूको एउटा समाचार। नेपाली राजदूतावास र जापानको पहल तथा जापानका उद्यमी व्यवसायी लगानीकर्ताको प्रयासमा जापानको राजधानी टोकियोमा जापान नेपाल विकास मञ्चको स्थापना भएको छ। जापान सरकारका विपद व्यवस्थापन र सामुद्रिक नीति राज्यमन्त्री कोइची तानी र जापानका लागि नेपाली राजदूत डाक्टर दुर्गा बहादुर सुवेदीद्वारा मञ्चको संयुक्त रूपमा उद्घाटन गरिएको जापान स्थित नेपाली दूतावासले जनाएको छ। उता डेनमार्कमा नेपाली व्यवसाय सङ्घ गठन गरिएको छ। डेनमार्कमा उच्च शिक्षा अध्ययनका लागि आएका विद्यार्थीहरूले आर्जन गरेको ज्ञान, सिप र पुँजीलाई व्यवसायमा रूपान्तरण गर्ने सोचका साथ नेपाली व्यवसाय सङ्घ गठन गरिएको हो। राजधानी कोपनहेगनमा बसेको भेलाले मिलन टी श्रेष्ठको नेतृत्वमा कार्यसमिति चयन गरेको छ। लन्डनमा गोर्खा वारियर प्रिमियरको तयारी पूरा भएको छ। आगामी आइतबार लन्डनको लेस्टर स्क्वायर स्थित प्रतिष्ठित आइम्याक्स सिने वर्ल्डमा लाग्ने गोर्खा वारियरको प्रिमियर हुनेछ।
फिल्म निर्माण युनिटले हलिउड, बलिउडदेखि नेपाली प्रतिष्ठित कलाकारसम्म निम्त्याइसकेको छ भने कैयौँ बेलायती राजनीतिज्ञहरूको पनि आगमन हुने बताइएको छ। बेलायती सेनाका विभिन्न अभिन्न अङ्ग गोर्खा सैनिकहरूको कथामा निर्मित गोर्खा वारियरलाई बेलायती प्रधानमन्त्री ऋषि सुनकले समेत शुभकामना पठाइसकेका छन्। संयुक्त राष्ट्र सङ्घ युएनका लागि नेपालका आवासीय प्रतिनिधि लोकबहादुर थापाले ओहदाको प्रमाणपत्र बुझाएका छन्। न्युयोर्क स्थित युएनको कार्यालयमा महासचिव एन्टोनियो गुटेरेसलाई आवासीय प्रतिनिधि तथा राजदूत थापाले ओहदाको प्रमाणपत्र बुझाएका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले थापालाई 2 साता अगाडि युएनको आवासीय प्रतिनिधिमा नियुक्त गरेका थिए। न्युयोर्क सिटीले सेप्टेम्बर 5 देखि छोटो अवधिको भाडामा प्रतिबन्धहरू लागू गरेको छ। न्युयोर्क सिटीमा लोकल ल 18 नामको कानुन सेप्टेम्बर 5 देखि लागू भएको हो। यो नियमले न्युयोर्क सिटी आउने केही यात्रुहरूलाई अप्ठ्यारोमा पार्न सक्ने बताइएको छ। यो नियमअनुसार 2 जना भन्दा बढी अतिथिहरू पैसा तिरेर छोटो अवधिका लागि भाडामा बस्न पाउने छैनन्। आवासको आकार जत्रो भए पनि र बेडरुमको सङ्ख्या जति नै भए पनि यो सङ्ख्या 2मा नै सीमित गरिएको छ। त्यसरी छोटो समयका लागि अरू कसैलाई रकम लिएर राख्दा घरधनी वा जसको नाममा अपार्टमेन्ट रहेको छ सो व्यक्ति पनि त्यहीँ बसेको हुनुपर्नेछ। आफू अर्कै अपार्टमेन्टमा बसेर छोटो समयका लागि भाडामा लगाउन पाइने छैन। नेपालका खेलप्रेमीले लामो समयदेखि प्रतीक्षा गरेको भारत र नेपाल बीचको क्रिकेट प्रतियोगिता सोमबार सम्पन्न भएको छ। 10 विकेटको हार बेहोर्नु परे पनि नेपाली खेलाडीले देखाएको प्रदर्शनको नेपालमा मात्र होइन भारतमा समेत तारिफ भएको छ। खेलको कमेन्ट्री गरिरहेका भारतीय दिग्गज खेलाडी रवि शास्त्री, इरफान पठान, मोहम्मद कैफ र अस्ट्रेलियन भेटरन म्याथ्यू हेडनले पनि नेपाली खेलको खुलेर प्रशंसा गरेका थिए। वर्षाका कारण 23 ओभरमा घटाइएको एसिया कपको खेलमा भारतले 145 रनको लक्ष्य पाएको थियो। सो लक्ष्य भारतले बिना विकेटको क्षतिमा 17 बल बाँकी रहँदै सहज तरिकाले भेट्टाएको थियो। नेपालले टस हारेर पहिले ब्याटिङ गर्दै 48.2 ओभरमा सबै विकेट गुमाएर 230 रन बनाएको थियो। नेपालका लागि आसिफ शेखले सर्वाधिक 58 तथा सोमपाल कामीले 48 रन बनाएका थिए। कुशल भुर्तेलले 38, दिपेन्द्र सिंह ऐरीले 29 र गुलशन झाले 23 रन बनाएका थिए। भारतका लागि रविन्द्र जडेजाले 3, मोहम्मद सिराजले 2 तथा मोहम्मद शामी, हार्दिक पाण्ड्या र शार्दुल ठाकुरले 1-1 विकेट लिएका थिए। अमेरिकाको नर्थ क्यारोलाइना राज्यबाट साताभरिको मुख्य नेपाली समाचारको सङ्गालो न्युज नेपाली प्रस्तुत गर्यौं। अर्को हप्ता फेरि हप्ताभरिका समाचारको सङ्गालो लिएर हामी आउनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।